यो चाहिँ हाम्रो मुलाको अचार है साथी।
साथीहरू, यो चाहिँ हामी बसेको एरिया है, यस्तो छ।
रोजपान त चाहिँ हाइट कम भएर तन्के तन्के टिप्नु हुँदैछ यहाँ। अब चाहिँ हाम्रै टिमुर टिपेर नि भ्याइसक्यो साथीहरू। नमस्ते, गुड मर्निङ, welcome साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो न्यू भ्लगमा। अनि उठेको छु 8:30मा। बुढा ड्युटी गइहाल्नुभयो, मोज छ मेरो, घरमा छैन नि त, त्यही भएर मोज चलिरहेको छ। अनि म चाहिँ एकदमै सन्चै छु, अनि आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको नयाँ दिन नयाँ भ्लग चाहिँ सुरुवात भइसकेको छ है साथीहरू। अनि यो जगमा चाहिँ पानी निकालेकै साथीहरू, मुख धुनु पऱ्यो नि त, मुख नधुई भिडियो गरिरहेको छु, लास्टै अल्छी नै भइसक्यो हौ म त। चाहिँ मुख धुनुपर्ने हुन्छ साथीहरू। अनि साथीहरू, हजुरहरू बसेको ठाउँमा साग छ कि छैन? हामी बसेको ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ सागहरू यस्तो छ, हरियो छ। फेरि यो जुन बेसीको साग चाहिँ एकदम मिठो हुन्छ है साथीहरू। हाम्रो सुरज बान्तावा ड्युटीबाट पनि आइसकेको छ, खानपिन पनि भइसकेको छ। अब चाहिँ हामी कहाँ जाने?
हामी टिमुरको पत्ता टिप्नु जाने।
यता चाहिँ त के टिमुर हौ, के टिमुर, टिमुरको पत्ता पनि खाँदो रहेछ है साथीहरू, मिठै हुँदो रहेछ। उसलाई चाहिँ मिठो भएन अरे, मलाई त मिठो भयो। अब फेरि मिठो लागेर आज पनि खोज्न जाँदैछौँ। त्यो आइडिया चाहिँ फेरि घरबेटी दिदीले सिकाउनु भएकै पकाउने आइडिया।
सम्पूर्ण शाखा सन्तान लोकलाई मेरो नमस्कार।
बौलालाई हरियाली
जुन बेसी बजार पनि देखाइदेऊ न टक्क,
जुन बेसी बजार त यत्रो यत्रो टाउको मात्र देखिन्छ।
अन्त देखाउन नि त्यस्तो हो त। साथीहरू, यो चाहिँ हामी बसेको एरिया है, यस्तो छ, मुनि बस्ती छ, यता त डाँडा छ है साथीहरू। ल
यो चाहिँ हाम्रो मुलाको अचार है साथीहरू, घाममा राख्नु हुन्छ अमिलो हुन्छ अरे। अमिलो नभए अलिकति सकाइसक्यो यो सुरजले, यसरी घाममा राख्नुपर्ने हुन्छ।
अब चाहिँ हामी जानुपर्ने हुन्छ है साथीहरू।
जाउँ अब चाहिँ हामी टिमुर टिप्न लाग्यौँ साथीहरू। हाम्रो मेरो पुड्के बुढा चाहिँ यहाँ हुनुहुन्छ।
म त देख्दैन त, यसरी चाहिँ गर्नुपर्छ, यहाँ टाउकै देखिँदैन।
यतिको चाहिँ देख्छ है कति नै अग्लो जत्तिकै गर्छ, 5 फुटभन्दा छैन होला मुलाङ।
हो हो, 10 फुट चाहिँ म 10 फुट। यहाँ मुला फुलेको थियो न मुला।
हाम्रो नोदेन चाहिँ फेरि ऊ त्यहाँ बसिरहेछ। हाई गरिदेऊ नोदेन, यस्तो गरिदेऊ,
यसो गर, हो गुड बोय।
गुड बोय।
सलाम गर, सलाम, यस्तो गर, यस्तो गर।
सलाम गर अरे फेरि एउटाले चाहिँ फेरि सलाम गर।
यहाँ उयो फुलेको देखाउ न, यो
के फुलेको?
के अरे यो
यस्तो मुला फुलेको देखेको छैन होला मान्छेहरूले होइन?
मुला। अनि यताको मान्छेले देख्दैन।
नोदेन मम्मी खै यहाँ हुनुहुन्छ हाम्रो घरबेटी दिदी भाग लु कम त छिटो लुक्दैन। छोरा चाहिँ यहाँ छ, किन आएको तिमी बाहिर?
आउनै जाउँ दिदी, दिदी गोठ जाने होइन?
हाम्रो घरबेटी दिदीको छोरा है यो चाहिँ।
ओ दिदी, दिदी, दिदी गोठ नजाने?
आउन है गोठतिर जाउँ हामी त, लाग्यौँ है लाग्यौँ डुल्नुलाई।
पानी चुट्टेछ नि त हौ तल, पानी चुट्टेछ है, पानी चुट्टेछ।
मुला चाहिँ खतरा फुलिरहेछ भाइरल फेरि। पानी त चुटेको चुटेको छ जतिखेर पनि। कस्तो दामी देखिँदैछ गाउँबारी, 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 यस्तो गाउँ।
भ्यू देखाइँदैन ठाउँ भ्यू। ए जौँ पाकिसकेको छ।
अब चाहिँ लगभग पाक्न आँटेको होला होइन यो।
ऊ दिदी, ऊ त टोइलेट हग्नु बस्नु आँट भएको छ दिदी, ऊ तल।
अहिले चाहिँ पाइँदैन नबोले अहिले। कस्तो छाडा सुराज त यस्तो छ है साथीहरू, पानी बगेर के हुन्छ त। हामी चाहिँ टिम्बुर टिप्ने ठाउँमा पनि आइसकेको छौँ है साथी। अब काँडा यही हो टिम्बुर चाहिँ, बुट्टा देखिँदो रहेछ।
यसको मुन्टा टिप्दै गरेको चाहिँ देखाउनु पर्छ के मुन्टा।
यस्तोको मुन्टा चाहिँ टिप्नुपर्छ अरे।
यस्तो चाहिँ कसरी खाँदछ नि यिनीहरूले भन्छ होला मान्छेले पनि, खानै नपाए जस्तो गर्छ होला भन्छ।
कस्तो तरकारी पाउँदैन, सोल घुम्नु मात्रै हो नि, घारी घारी कुदो हुन्छ त नि, खाँदैन त।
औषधि हो नि त, औषधि हो साथीहरू, औषधि। यस्तो फुल टिप्छ,
यस्तो हुन्छ साथीहरू। यी माथि माथि हुँदो रहेछ ऊ। म जस्तो पुड्कानेहरूलाई त नभेट्ने रहेछ।
फुलै टिप्ने हो, फुलिरहेको छ तपाईँ यस्तो है।
उसलाई मन नपरे पनि जबरजस्ती टिप्न आएको अवस्था। मेरो बनाइदेऊ न यहाँ।
त्यो थम्बलको लागि भिडियो है। यो चाहिँ अब टिमुरको पत्ता टिप्छ अब।
टिप्नुपर्ने हुन्छ साथीहरू, यसरी टिप्नुपर्छ है टिम्बुरको पत्ता, यसरी टिप्नुपर्छ टिम्बुरको।
फुलिसकेको रहेछ कि कैँची चाहिँ ल्याउनु पर्ने रहेछ क्या बुढा। चिरिप्पा चिरिप्पा काट्नु यसरी हेर है, यसो पत्ता पत्ता भन्दा टिपा, यो दाना नटिपा बस्यो दाना खानु। यो सबसे महँगो होइन यो उयो टिम्बुर। यस्तो चाहिँ हाम्रोतिर पाउँदैन, अर्कै खालको मात्र पाउँछ। यो हाम्रोतिर पाउने टिम्बुर चाहिँ के भन्छ?
हाम्रोतिर पाउने टिम्बुर बोकेट टिम्बुर पाउँछ, अनि अर्को
टिम्बुर पनि बोका पाखी हुन्छ र। यो हटाउनु त
बोकेट टिम्बुर पाउँछ साथीहरू। हाम्रो त्यहाँ काँडाले घोच्ला, काँडै काँडा हुन्छ नि।
अनुहारमा झ्याँ।
उयो यस्तो होइन, यस्तो होइन क्या बुढी, उयो यस्तो मुन्टा छोड्दै छोड्दै यहाँ अठाउ त, त्यस्तो होइन के, मुन्टा चाहिँ यस्तो चाहिँ टिप्नु पर्ने हो रहेछ के, हावामा बिना पत्तामा टिप्ने ए हो, यस्तो मुन्टा चाहिँ टिप्नु पर्ने हो।
ए नि
यस्तो मुन्टा चाहिँ टिप्नु पर्ने साथीहरू, उसले त पुरा फुलिगएको पो टिप्दैछ। यस्तो मुन्टा हो, यस्तो मुन्टा चाहिँ हो क्या टिप्ने, भर्खरको मुन्टा पात्तामा टिप्दैन भयो।
पासाङले यस्तै लिएको थियो हिजो। अनि यसको पात पात पनि टिप्नु न, कसले होला हुन्छ। अब यसको म अचार बनाउँछु साथीहरू।
यस्तो मुन्टा चाहिँ हो,
अचारको रेसिपी चाहिएमा भन्नु होला, तपाईँहरूकोतिर त पाउँदैन होला रेसिपी दिएर पनि के यही छ। सोलुखुम्बु आयो भने एकचोटि चाख्नु होला होइन।
यस्तो मुन्टा चाहिँ टिप्ने हो नि त। ऊ यस्तो टाढा डाँडाको मुन्टा के,
सोलुखुम्बु अचार कस्तो हुन्छ भनेर चाहिँ म देखाउँछु तपाईँहरूलाई। म त यस्तो पत्ता पो टिप्ने होला भन्दै थिएँ त नि, यो पनि कलिलै छ त नि। तर दह्रो खैरो हुनुन्जेलसम्म उसिन्नुपर्छ अरे नि त्यसलाई, फेरि त्यहाँ चक्काउने भयो। त्यो हाम्रोतिर के पो भन्छ नि बुढा, अचार खाने यस्तै रुखमा पाउँछ त, चिन्डो कि के अरे होइन हौ, के भन्छ चिन्डे कि चिन्डो के हौ?
काँडा सानो छैन के भकिन्डो के त, चिन्डे चिन्डे हो चिन्डे।
अँ चिन्डे, त्यो पनि खतरा मिठो हुन्छ है, हामीले खाएको त पहिला घरमा।
ए
त्यसको अचार चाहिँ मैले जस्तो स्पेसल चाहिँ कसैले बनाउँदैन यो संसारमा भनेर चाहिँ धाक्दैन होला। घाँस काट्ने खुर्केर आयो जोबन, मैले चाहिँ फुलेको बाइक चाहिँ भेटिनँ,
ल
अरू ठाउँ चाहिँ छैन बुढा, यति नै मात्र हो यो।
यी यो मुन्टा टिप्ने हो क्या, यस्तो छ नि टिमुरै टिमुर छ मासतिर सबै।
मैले बिचरा मलाई थाहै थिएन यस्तो पत्ता पो टिप्नु
यस्तो मुन्टा चाहिँ हो टिप्नु पर्ने,
पर्दैन यस्तो पात।
नजान्नेले केरा पाए बोकेरसँग खायो भन्ने जस्तो हो साथी। टिप्नु पर्ने चिज टिप्दैन, नचाहिँदा नचाहिँदा टिपेर हुन्छ। यता छ हौ, यतातिर मुन्टा यतातिर छ।
होइन साथी, होइन साथी, ओ सुरज साथी, म छिटै छिटै धोक्रे आइडलमा जाँदैछु। हेर बुढा,
फर्स्ट राउन्डमै ल बहिनीलाई टिकट
धोक्रे आइडल नेपालमा कहीँ छ भन्दा त
फर्स्ट राउन्डमै बहिनीको स्वर त राम्रो छ, मेरो घुँडाबाट आएको छु भनेर पढाइन्छ बेलैमा। यस्तो स्वर त
तिम्रो भन्दा त गतिलै छ है लु।
कम्प्लिट गर्ने
तिमीलाई हो त्यो
हो वनमा फुलो न्याउलीको चरा बास्ना आउँछ घरको धुरीमा, जिन्दगी सरर कान्छीलाई घुमाउने टिम्बुर घारीमा।
बोका करा जस्तो के को बास्ना आयो त्यो टिम्बुर घारी भन्दा त कहीँ घुमाएको भए पो त।
तिमी हामी यसरी भेट भएको दिन
गुम्बा जाने प्लान पनि आज सक्सेस भएन साथीहरू, किनभने दुईजना मात्रै जानु मनै लागेन है।
बाँझो खेतमा छड्के सलाम छ बहिनीलाई पहिलो भेटमा।
लाउनु न छिटो, तिमीलाई चाहिँ धोक्रे आइडलमा गयो भने स्योर फर्स्ट हुन्छ बुढा। अरू त्यस्तो उस्तो हो कि धोक्रे आइडलमा
अब त पुग्छ होला हौ
तिम्रो लागि
है भाइ, पुग्छ होला अब।
निकै लाउनु न घर फेरि दिदीलाई नि अचार बनाइदिनु त।
छ्या म त खाने भए पो त यस्तो,
छ्या चाहिँ नभन है, टिप्नु आएर छ्या भन्छ भन, भिडियोको लागि भने आहा भनेर कस्तो मोटो हुन्छ साथीहरू भन्नु पर्दैन।
म त अब जे जतै भन्ने हो, मन परेन मन पर्दैन, मन नपर्नेलाई के बुझ्छ।
तर यसको स्मेल मन पर्नेलाई चाहिँ ओभर मनपर्छ।
यसको स्मेल चाहिँ साथीहरू बुको भन्दा 4 गर्नु छ, के भन्नु र अरू। त्यो अठाउ त हो गफ गर्छ किन त
यस्तो चाहिँ हुँदैन नि फेरि, हावा गफ चाहिँ नलगाऊ। कति न टिपुरको दाना त खान्छौ त नि, कुरा गर्छौ।
लु अठाउ म माथिको तान्छु मुन्टा।
भोलि पर्सि यसको दाना कस्तो दाना हुन्छ। यस्तै भए पनि कति हजार रुपियाँ केजी छ यस्तो यसको दानाको।
ओ यति भयो साथीहरू, अब एक पलटी भयो जाने हामी। माथिको तान्छु।
यो एक पोलिथिन बनाउनुपर्छ नि नानी। बुट्टा बुट्टा तिम्रै भनेर मेरो जाने रुमाला भन्दै म नाच्छु नि।
ए होइन मुन्टा। चिरीमा सानको भात खानु धानको कुरा काट्नु अर्काको।
कस्तो खुट्टा पनि दुख्ने। के हो सिरीमा साङको भनेको चाहिँ?
ए
त्यो किरियालाई छैन, किरुवा कि किरिया पो भन्छ राईहरूलाई त, किरुवा कि किरिया पो भन्छ बुढा।
हो त भोटिनीलाई झन् थाहा हुँदैन त, भोटिनी भन्छ तँलाई, भोटिनी भन्छ, तँलाई भोटिनी भन्छ।
तँलाई चाहिँ भन्छ होला नि। भोटेलाई भोटिनी नभनेर के आलुको दाना भन्छ त।
साथीहरू
तेमे चाबा के आचाबा चाङबा जवाफ दिएन।
नचाबा
साकी चाने के आचानी
साकी चाने के आ चाने अरे।
भनेर तामाङ भाषा मिसाएको अवस्था बिचमा चाहिँ। चाने भनेको चाहिँ खाने भनेको होइन, साकी चाने।
हो
मैले घरिघरि जान्दा चाहिँ राई भाषा पो बान्तावा भाषा है, फेरि फेरि अरू राईहरूले बुझ्नुहुन्न नि फेरि।
आया नि बा, काँडा सानो छैन नि म।
आया मम्मी भनेर
आया मम्मी।
यसले मम्मी भन्ने भए भन्छ, आमा भन्छ, आमा भन्छ नि, ओ बाउ बाउ पो भन्छ त।
उसले चाहिँ कति न के उसले के भन्छ
अनि तिमीले जे भन्नु त्यही भन्नु परेन। मम्मीलाई त मम्मी नै भन्छ, बाउलाई चाहिँ फेरि बाउ नै भन्छ। सासु बाउ, ए सासु बाबा ससुरा।
ऊ तान्नु ए अङ्कुशले ल्याउनु पर्दैछ है भिडियो।
आफ्नो आफ्नो सोच है, कोही कैँची ल्याउन, कोही अङ्कुश ल्याउन।
उता लौ भिडियो पनि लामो भइसक्यो त, फेरि हेर्नु पनि झ्याउ पो लाग्छ मान्छे, कति चाहिँ लामो बनाउँछ भनेर।
कसैलाई भिडियो लामो भनेर बनाउनु सक्दैन कसैलाई होइन, फेरि ढिलो अपलोड हुन्छ र गाह्रो हुन्छ।
यहाँ आँपको रुख रहेछ, आँपको बिरुवा
अब यता पनि टिपेर भ्याइयो साथीहरू। अब चाहिँ ऊ तल जानुपर्ने हुन्छ, अलिकति टिप्ने घर जाने। ऊ तल टिप्नु हुँदैछ सुरज चाहिँ, धेरै टिपेर पनि काम नै छैन। सुरज त चाहिँ हाइट कम भएर तन्के तन्के टिप्नु हुँदैछ क्या। तिमी 4 फुटको छ होइन बुढा? अब चाहिँ हाम्रै टिमुर टिपेर नि भ्याइसक्यो साथीहरू। अब चाहिँ हामी घर लाग्नु पर्ने हुन्छ होइन,
लाग्नुपर्ने हुन्छ साथीहरू, लाग्नुपर्ने हुन्छ, हामी लाग्नुपर्ने हुन्छ है साथीहरू।
घर जाँदैछु म चाहिँ।
अब हेर्नुहोस् हामी यस्तो बाटोबाट आएको छौँ है, यहीँबाट जानुपर्ने हुन्छ हामी अब चाहिँ साथीहरू है।
भिडियो बनाएको अरे यहीँबाट जानुपर्ने हुन्छ साथीहरू, अरे यहीँबाट जानुपर्ने हुन्छ साथीहरू।
साथीहरू यहीँबाट जानुपर्ने हुन्छ साथीहरू, यहीँबाट जानुपर्ने हुन्छ साथीहरू। अब हामी
भिडियो के बनाऊँ बनाऊँ भएर भन्छ त्यस्तै। हामी चाहिँ टिमुर टिपेर पनि घर पनि आइसकेको छौँ। अनि टिमुर भन्न आएछ, टिमुरको पत्ता है साथीहरू।
यति टिप्यो साथीहरू टिमुरा हामीले, मुन्टा हो पत्ता पनि होइन,
ए पत्ता कि मुन्टा टिपेर नै आइसकेको छु। यति एक नाङ्लो अघि चाहिँ मिठो छैन भन्दै थियो, अहिले चाहिँ मिठो बास्ना छ है साथीहरू भन्दैछ।
मिठो बास्ना छ नि साथीहरू, मिठो छ नि, खाँदा पो नमिठो हुन्छ त, के बास्ना त मिठै छ नि।
फेरि भरे फेरि बास्ना भएर बुढी भनेर फेरि अब जिब्रै निल्छ होला हौ सुरज भान तामाङले होइन। अनि आजको भिडियो चाहिँ के थियो भनेर हजुरहरूले हेरिसक्नुभयो होला, थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन, होइन त? यो चाहिँ सुन्नु भयो व्यस्त छ है फेरि यता चाहिँ टिमुरको
हो नि, खस खस गनाउँछ अनि सुक्नु परेन त।
के गर्नु साथीहरू अहिले बाउलाई। आजको भिडियो चाहिँ यति नै साथीहरू, भेट्नुपर्छ अर्को नेक्स्ट ब्लगमा। अनि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब
अनि अरू शाखा सन्तानहरूले चाहिँ लाइक गरिदिनु होला है, फ्रेन्ड हुनुहुनेहरूले चाहिँ फेरि नत्र फेरि भन्नु अरे क्या।
भन्दै शाखा सन्तान लोकहरूलाई बाई बाई।
आजको भिडियो यति नै, भेट्नुपर्छ अर्को नेक्स्ट ब्लगमा भन्दै बिदा हुन्छौँ, बाई बाई भन्दै घरै थर्काएर।
शाखा सन्तान लोकहरू बाई बाई।